उज्यालोको पर्वका रूपमा मनाइँदै आएको त्यौहार अथवा तिहारका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, सुख समृद्धि र प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। मैले प्रधानमन्त्री पदमा निर्वाचित भएको केही समयमै यहाँहरू समक्ष आफ्नो हृदयदेखिको भावना अभिव्यक्त गरेको थिएँ। अबको हाम्रो सर्वोपरि राष्ट्रिय अभिभारा, सङ्कल्प र कामको केन्द्रबिन्दु आर्थिक समृद्धि नै हुनेछ। आर्थिक विकासको गतिलाई अब असाधारण तीव्रता दिइनेछ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा गत वर्षको सोही अवधिको तुलनामा करिब 42% राजस्व सङ्कलनमा वृद्धि भएको छ। सरकारी कामकाजमा मितव्ययिता अपनाउँदै फजुल खर्चमा व्यापक कटौती गरिएको छ। सरकारले विश्व बजारमा अमेरिकी डलरको मूल्य वृद्धि भइरहँदा पनि मुद्रास्फीति बढ्न दिएको छैन। दैनिक उपभोगका वस्तुहरूको मूल्य नियन्त्रणको प्रयासलाई जारी राखेको छ। पुँजीगत खर्चमा वृद्धि भइरहेको छ। गत आर्थिक वर्षको तुलनामा निर्यातमा झन्डै 17% वृद्धि भएको छ। समृद्धितर्फको हाम्रो गन्तव्यमा यो सकारात्मक लक्षण हो। यसरी समग्र अर्थतन्त्रमा सुधारका केही सुखद लक्षण देखिएका छन्। हरेक नेपालीको मुहारमा खुसी ल्याउन सरकार निजी क्षेत्रलाई साथै लिएर अघि बढिरहेको छ। केही समय अघि मात्र मेरो अध्यक्षतामा उद्यमी व्यवसायीहरू सम्मिलित उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरिएको छ। देशमा राजनीतिक स्थायित्व कायम भइसकेको छ। सरकार सुशासनका निम्ति समर्पित छ। यस्ता अनुकूलताका आधारमा हामी देशलाई आर्थिक रूपान्तरणको मार्गमा अघि बढाउँदैछौँ। हाम्रो देश हामीले नै बनाउने हो भन्ने कुरा आत्मसात गर्न सबैलाई आग्रह गर्दै तिहारको हार्दिक शुभकामना व्यक्त गर्दछु।